तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अन्तत गृहमन्त्री रवि लामिछानेले 33 दिनमै गुमाए उपप्रधान तथा गृहमन्त्री पद। यस्तो छ सर्वोच्च अदालतको आदेश। रवि लामिछानेलाई गृहमन्त्री पद अभिशाप देखियो भीमार्जुन आचार्य। सर्वोच्चको फैसलाबाट असन्तुष्ट रवि लामिछानेका समर्थकहरूलाई प्रहरीले लियो नियन्त्रणमा। सर्वोच्च अदालतद्वारा रवि लामिछानेको पद खारेज भएपछि समर्थकहरूले लगाए नाराबाजी। एक दर्जनभन्दा बढी प्रदर्शनकारीहरू प्रहरीको नियन्त्रणमा। चितवन क्षेत्रमा 2 मा उपनिर्वाचन हुने यथास्थितिमा रविले चुनाव लड्न नपाउने। गृहमन्त्री रवि लामिछानेको नागरिकता अवैध भएको ठहर। मन्त्री, सांसद र सभापति सबै पद चैट। रवि लामिछानेको सांसद पद खारेज गर्न सर्वोच्चले देखेका 5 यस्ता कारण। रवि लामिछानेको विपक्षमा फैसला आएपछि नाराबाजी। सर्वोच्च परिसरबाट प्रदर्शनकारीहरू प्रहरीको नियन्त्रणमा। रवि लामिछाने भए मर्नु न बाँच्नु। ओली प्रचण्ड देउबाको मिलिमतोमा सर्वोच्चमा सेटिङ गरेर गृहमन्त्री रवि लामिछानेलाई हटाएको प्रदर्शनकारीहरूको आरोप। राष्ट्रपतिमा राष्ट्रिय सहमति नै उत्तम हुने माओवादीको निष्कर्ष। राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाउन प्रचण्डको सुझाव। सुदूरपश्चिम प्रदेश मुख्यमन्त्रीले विश्वासको मत नलिँदा मन्त्रीमण्डलले समेत पूर्णता पाउन सकेन। माओवादी केन्द्र राष्ट्रपतिमा सर्वसम्मत चयनले हुनुपर्ने निष्कर्षमा एमाले अध्यक्ष ओली झस्किए। र रवि लामिछानेले नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा नगरेको नदेखिएपछि एकाएक खारेज भयो पद। अब के हुन्छ रवि लामिछानेलाई कारबाही? यस्तो छ सर्वोच्चको पूर्ण पाठ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका स्थायी समितिका धेरैजसो नेताहरूले राष्ट्रपति पदमा राष्ट्रिय सहमति हुनुपर्ने धारणा राखेका छन्। आज शुक्रबार बैठकमा बोल्ने अधिकांश नेताहरूले राष्ट्रपतिमा राष्ट्रिय सहमतिका लागि पार्टीले पहल गर्नुपर्ने बताएका हुन्। स्थायी कमिटिमा बोल्ने अधिकांश नेताहरूले राष्ट्रिय सहमति हुनुपर्ने धारणा राखेका छन्। यस विषयमा औपचारिक निर्णय गर्न बाँकी छ। प्रवक्ता कृष्णबहादुर महराले भने राष्ट्रिय सहमति भनेको काङ्ग्रेस र एमाले सहित सबैको सहमति भन्ने हो। महराले राष्ट्रिय सहमतिका लागि पहल गर्ने औपचारिक निर्णय गर्न बाँकी रहेको बताएका छन्। बिहिबारबाट पेरिस डाँडामा सुरु भएको बैठकमा शुक्रबार महरालाई पार्टी एकता सम्बन्धी जनार्दन शर्माले संगठन सम्बन्धी र उपमहासचिव गिरिराजमणि पोखरेलले पार्टीको स्कुलिङ सम्बन्धी प्रतिवेदन प्रस्ताव गरेका थिए। बैठक निरन्तर रूपमा जारी रहने महराले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी सर्वोच्च अदालतले रवि लामिछानेको सांसद बन्न अयोग्य रहेको र नेपाली नागरिकता लिने प्रक्रिया नै पूरा नगरेको भन्ने फैसला गरेपछि उनको उपप्रधान तथा गृहमन्त्री पद खुस्किएको छ। नेपालको मन्त्री हुनका लागि नेपाली नागरिक हुनुपर्छ। उनको नागरिकता नै नरहेको ठहर भएपछि मन्त्री पद स्वत खारेज भएको हो। लामिछाने 32 दिन अघि उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलापछि पुस 11 गते उपप्रधानमन्त्री तथा गृहमन्त्रीमा नियुक्ति भएका लामिछानेको पद चैट भएको छ। अमेरिकी नागरिकता र पासपोर्ट परित्याग गरे पनि लामिछानेले नेपाल नागरिकता लिने प्रक्रिया सुरु नगरेपछि सांसद बन्न अयोग्य भएका हुन्। सर्वोच्च अदालतमा कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संवैधानिक इजलासबाट फैसला भएको छ। टेलिभिजन पत्रकारिता छाडेर राजनीतिमा आएका लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिरमा सम्पन्न आम निर्वाचनमा 20 सिट जितेको थियो।
साथै उपप्रधान एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ नागरिकता लिने भएका छन्। अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनःप्राप्ति नगरेको सर्वोच्चले ठहर गर्दै सांसद पद गुमेपछि उनले नयाँ नागरिकता लिने भएका हुन्। आइतबार या सोमबार नयाँ नागरिकता लिनुहुन्छ, नयाँ प्रक्रियाबाट फेरि आउनुहुन्छ, रासोपाका एक केन्द्रीय नेताले भने। पार्टी सभापति के हुन्छ भन्ने प्रश्नमा ती सदस्यले भने फेरि वैधानिकता तवरले उहाँ नै आउनुहुन्छ। तत्काल रासोपा पार्टी सभापति अर्को चयन गर्ने मनस्थितिमा छैन। सांसद पद गएपछि संसदीय दलको नेता अर्को चयन गर्ने पक्षमा पनि रासोपा छैन। फेरि चुनावमा गएर उनी नै निर्वाचित भएर आउने विश्लेषण रासोपाले गरेको छ। अहिले भन्दा धेरै मत ल्याएर जितेर आउनुहुन्छ, संसदीय दलको नेता अर्को बनाउनै पर्दैन। तत्काल उपनेताले हेर्नुहुन्छ 5-6 महिना संसदीय दलको नेता नहुने भयो, त्यसैले केही फरक पर्दैन, लामिछाने निकटका एक नेताले भनेका छन्। तर पार्टी प्रवक्ता मुकुल ढकाल भने कानुनविदहरूसँग छलफल गरेर निर्णय गर्न सकिने बताएका छन्। अहिले कुनै निर्णय नभएको बताएका छन् भने वकिलहरूसँग छलफल गर्ने तयारी रहेको बताएका छन्। सर्वोच्च अदालतले आज शुक्रबार आदेश दिए पनि पूर्णपाठ नआएकाले उनले अब कसरी नागरिकता लिन्छन् भन्ने स्पष्ट छैन। साथै सर्वोच्च अदालत बाहिर रवि लामिछानेका कार्यकर्ता तथा समर्थकले होहल्ला गरेका छन्। शुक्रबार सर्वोच्चको संवैधानिक इजलासले लामिछानेको नागरिकता कानुन सम्मत नभएको भन्दै उनको सांसद पद खारेज गर्ने फैसलापछि उनका कार्यकर्ताले नाराबाजी गरेका हुन्। नाराबाजी गर्ने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार संवैधानिक इजलासले उनलाई गैर नागरिक ठहर गर्दै सांसद पद खारेज गर्ने फैसला गरेको हो। अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको इजलासको निष्कर्ष छ। अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी लामिछानेले सम्बन्धित अधिकारी प्रमुख जिल्ला अधिकारीलाई दिएको तथा नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गएर निवेदन दिएको नदेखेको इजलासले ठहर गरेको छ। उपरोक्त अनुसारको प्रक्रिया अपनाएको भन्ने समेत प्रत्यर्थीले जिकिर लिएको पाइएन, फैसलामा लेखिएको छ। यस अवस्थामा व्यक्तिले नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 प्रयोजनका लागि उम्मेद्वार बन्न अयोग्य पुगेको भनी मान्न मिलेन। लामिछाने गत मङ्सिर 4 को निर्वाचनमा क्षेत्र नम्बर चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका सांसद हुन्। उनको सांसद र गृहमन्त्री पद उपप्रधान पद एकैचोटि चयन भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले यस्तो निष्कर्ष निकालेको हो। राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्नेमा धेरैले जोड दिएका छन्। बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले भने राष्ट्रिय सहमति भनेपछि काङ्ग्रेस र एमाले कुनैको नाम हुँदैन, सबैको हुन्छ। उनले राष्ट्रिय सहमति बन्नुपर्छ भन्ने आफूहरूको मत भएकाले के हुन्छ हेर्न बाँकी रहेको बताए भने एमाले सहितको सबै पार्टीहरूसँग आफूहरूले छलफल गर्ने पनि बताएका छन्। दर्शक महानुभाव, त्यसगरी उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने नेपाली भएको तर नेपाली नागरिक नभएको वरिष्ठ अधिवक्ता रमन कर्णले बताएका छन्। लामिछाने संसद सदस्य पदका लागि अयोग्य रहेको विषयमा सर्वोच्च अदालतमा परेको मुद्दामा बहसका क्रममा वरिष्ठ अधिवक्ता कर्णले नयाँ नागरिकता जारी गर्ने भनेको निरन्तरता टुटेको देखाउनका लागि भएको बताएका हुन्। कानुनले पुरानो नागरिकता स्वतः क्रियाशील हुनेछ भनेर बोलेन। निस्सा दर्ता भएदेखि निजको नेपाल नागरिकता पुनः जारी गर्ने भनेको छ। निस्सा जारी भएको मितिदेखि नेपाली नागरिकता पुनः कायम रहनेछ। कर्णले भने विदेशी नागरिकता लिएको अवस्थामा त्यागे र त्यो त्यागेको निस्सा दिने भन्ने छ। पुनः जारी हुने विषय किन महत्त्वपूर्ण छ भने त्यस अवधिसम्म कुनै पनि व्यक्तिले नागरिकता छैन भन्ने र नेपाली नागरिकता होइन भन्ने विषय स्थापित गर्नका लागि यो व्यवस्था गरिएको हो। अन्यथा पुरानो नागरिकताले चल्थ्यो। पुनः जारी गर्नुको अर्थ निश्चित अवधिमा नेपाली नागरिक हुनुहुन्थ्यो भन्नका लागि हो। स्वतः कायम हुने कानुनले नभनेको र पुनः कायम हुनेछ भन्नुको अर्थ प्रक्रिया पूरा गर्नुपर्ने थियो। लामिछाने राज्यविहीन भने नभएको वरिष्ठ अधिवक्ता कर्णले बताएका छन्। उनले लामिछाने नेपाली भएको तर नेपाली नागरिक नभएको तर्क गरेका थिए। राज्यले उहाँ लामिछानेलाई नागरिकता दिने भने ग्यारेन्टी गरेको छ, त्यसले उहाँ राज्यविहीन भने होइन। उनले भने उहाँले जुन दिन विदेशी नागरिकता र पासपोर्ट त्याग गर्दा पनि डिपोर्ट नगर्नु, पछि उहाँलाई नेपालले पनि नेपाली हो भनेर स्वीकार गर्यो नि, नभए डिपोर्ट गर्थ्यो। उहाँ नेपाली नागरिक हुनका लागि योग्य हुनु भएको हो, त्यसपछि नागरिकता लिने प्रक्रिया लिनुपर्ने हो। नागरिकताका विषयमा राज्यका कानुन उदार हुनुपर्ने भए पनि नागरिकले निश्चित नागरिकता भने पूरा गर्नुपर्ने कर्णको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी 10 पुसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा राष्ट्रपति एमाले लिने समझदारी भए पनि त्यसको कार्यान्वयन जटिल बन्दै गएको छ। बिहिबार पेरिस डाँडामा बसेको माओवादीको स्थायी कमिटी बैठकमा त एमाले मात्र भनेको उम्मेद्वारलाई राष्ट्रपति बनाउन नसकिने कुरा औपचारिक रूपमै छलफल बन्यो। कुनै पार्टीलाई बाइपास गरेर राष्ट्रपति छान्न ठिक हुँदैन भन्ने बारे छलफल गर्यौं। बैठकपछि माओवादी सचिव देवेन्द्र पौडेलले भने, एमालेलाई बाइपास गरे पनि सहमति हुँदैन, काङ्ग्रेसलाई बाइपास गरे पनि सहमति हुँदैन। यसलाई थप प्रस्ताउँदै पौडेलले भनेका छन्, माओवादी राष्ट्रपतिमा साझा व्यक्तिको नाममा सहमति गरेर जाने पक्षमा रहेको उनले जानकारी दिए। राष्ट्रपतिको लागि साझा व्यक्तित्व हुनु राम्रो हो पौडेलले भने, त्यसैले माओवादीले पनि साझा व्यक्तिलाई राष्ट्रपति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेको हो। आज शुक्रबार पनि बैठक बसेर यसै विषयमा कुराकानी भएको छ। प्रचण्डले बैठकमा यसअघि राष्ट्रपति एमाले लिने बुझाइ भए पनि अहिले अवस्था फेरिएको बताएका छन्। त्यसैले राष्ट्रपतिमा कसरी जाने हो सुझाव लिन पनि उनले सदस्यहरूलाई आग्रह गरेका छन्। 10 पुसमा राष्ट्रपति एमाले लिने जस्तो गरी बुझाइ भएको थियो, तर काङ्ग्रेसले विश्वासको मत दिएपछि अवस्था फेरियो। केही गम्भीर विषय पनि सतहमा आएका छन्। प्रचण्डको भनाई उद्धृत गर्दै एक नेताले भने, यसैले हामीले छलफल गरी एउटा निचोड निकाल्नु पर्नेछ, तपाईहरूले पनि आफ्नो राय दिनुहोस्। एकातिर राष्ट्रपतिको चुनावमा निर्णायक मत लिएर बसेको माओवादीको यस्तो निर्णय आएको छ। अर्कातिर सहज बहुमतमा भएका प्रधानमन्त्रीले 26 पुसमा विपक्षी दलसँग विश्वासको मत लिएका छन्। यी घटनाक्रमले राष्ट्रपति एमाले पाउन मुस्किल हुनेतिर कोर्स अगाडि बढेको देखिएको छ। सभामुख नेकपा एमालेको पोल्टामा पुगिसक्दा उपसभामुख पनि केपी ओली फेभरको राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। अब राष्ट्रपति पनि ओलीकै विश्वासपात्रलाई बनाउँदा 2.5 वर्षपछि प्रचण्डले प्रधानमन्त्री छाड्दा सबै पद एमालेको हातमा पुग्नेछ। त्यो बेला सभामुख एमाले नछाडी माओवादीसँग सत्ता साझेदार बन्नु बाहेक केही शक्ति हुने छैन। यसै शक्ति सन्तुलनको जोखिम देखेका प्रचण्डले राष्ट्रपति सकेसम्म एमाले निकटलाई नदिने गरी विकल्प खोजेका छन्। प्रधानमन्त्री बाहेक सबै शक्तिशाली पदमा ओली र उनी निकटलाई जिताउँदा प्रधानमन्त्री मात्रै भएर केही गर्न नसकिने मान्यतामा प्रचण्ड पुगेका छन्। ओलीलाई असीमित शक्ति थोपर्न हुँदैन भन्नेमा प्रचण्ड पुगिसकेका छन्। त्यसैले सहज बहुमतमा हुँदाहुँदै पनि प्रचण्ड विश्वासको मत माग्न।